आजको हामीले त्यो सलोमन राजाको मन्दिरको विषयमा हामी सिद्ध्याउनेछौँ। आज हामी कोसिस गर्नेछौँ सिद्ध्याउने। अनि यो आउने हप्ताको सङ्गति हुँदैन, 2 हप्तापछि हामी फेरि फिलिपीको पुस्तकलाई हामी हेर्नेछौँ। तर अहिले चाहिँ सिद्ध्याउने कोसिस गरौँ। अस्ति एक हप्ता अघि हामीले के हेर्दैछौँ भने यो इजरायलको नराम्रो राजाहरूले परमेश्वरको मन्दिरमा साह्रै नसुहाउँदो कुराहरू गर्नुभएको थियो। मूर्ति पूजा अनि यो व्यभिचारको कुरा अनि यो देउताहरूलाई एकदमै खराब काम गरेर चाहिँ पूजा गर्थ्यो मन्दिरभित्र। यो विशेष गरेर एहाज भनेको यो त राजा हुनुहुन्थ्यो अनि मानासे एकदमै घृणा लाग्दो काम गर्यो। अनि तपाईँ अनि मैले चाहिँ याद गर्नुपर्ने अनि बुझ्नुपर्ने, यो घृणा लाग्दो काम हामीले पनि गर्यौँ। उहाँहरूले जस्तो खराब गर्यो मन्दिरमा, उहाँहरू नर्क जानु पर्यो त्यसको निम्ति, होइन? हाम्रो पापको कारणले, हाम्रो पाप परमेश्वरको दृष्टिमा त्यति फोहोर छ, त्यति घृणा लाग्दो छ। परमेश्वरले हामीलाई यो त शरीर दिनुभएको छ, यो त सुन्दर शरीर दिनुभयो, उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको छ। अनि त्यो उहाँले भन्नुभयो, यो मेरो मन्दिर हो, यो मेरो निम्ति हो, मसँग बासित हुने, मलाई चिन्नेको निम्ति मैले सृष्टि गरेको हो। अनि त्यो मन्दिरलाई हामीले फोहोर बनाइदियौँ, हामीले खराब काम गऱ्यौँ अनि परमेश्वरलाई साह्रै घृणा लाग्यो। अनि त्यसको निम्ति चाहिँ नर्कको दण्ड हामीले पाउनु पर्यो। तर परमेश्वरलाई धन्यवाद कि उहाँले हामीलाई यो उज्यालोमा ल्याउनु भएको छ, उहाँले हाम्रो जीवनमा पश्चाताप ल्याएको अनि उहाँले हामीलाई शुद्ध पार्नु भएको छ। तर यो जति कुरा हामीले देख्नेछौँ अहिले, विशेष जोसायाको जीवनमा, जोसाया भनेको यो त एकदमै जवान, 8 वर्षको उमेरमा राजा भयो। अनि जोसायाले आफ्नै बुवाको फोहोर काम चाहिँ मान्नु भएन, उहाँले हटाइदिनु भयो। एकदमै असल काम गर्नुभयो यो सानो बालकले। उहाँले सानोदेखि, 8 वर्षको उमेरदेखि परमेश्वरको पछि लाग्नु भएको छ। म परमेश्वरको इच्छा गर्छु भन्ने निर्णय गर्नुभएको थियो। तर यो जति कुरा उहाँले गर्नुभएको छ, यो यसरी हाम्रो जीवनमा हामीले पापलाई हटाउनु पर्ने भयो। तर यो मन्दिरलाई सफा गर्नुभयो जोसायाले। अनि यो त तरिका चाहिँ मन्दिर कसरी सफा गरिदिन्थ्यो भने शुद्ध पार्नको निम्ति फोहोर कुराहरू फाल्नु परेको थियो, तर त्यसको सबै माथि रगत के भन्छ छर्किनु पर्ने है, यो फाल्नु पर्यो रगतलाई लिएर, यो बलिदानको रगत लिएर छर्किनु पर्यो सबै ठाउँमा, त्यो रगतले सफा गरिदिन्थ्यो। अनि तपाईँले यसरी तपाईँको मनमा विचार गर्नुहोस् है, कस्तो देखियो होला। मलाई अस्ति चक पर्यो, म लेवीको पुस्तकमा पढ्दै बक्कर चाहिँ यो पुजारीहरूलाई नयाँ कपडा बनाइदिनु भयो है, पुजारीलाई यति सुन्दर कपडा बनाइदियो। अनि पुजारी बन्नुभयो। अनि पुजारीलाई ग्रहण गर्नेको निम्ति अनि उहाँको काम सुरुवात गर्नेको निम्ति यो त बलिदान चलाइदियो, त्यो रगत लिएर त्यो सोफा कपडाको माथि चर्काइदियो है त्यो रगतलाई। कस्तो फोहोर लाग्ने होइन, कस्तो घृणा लाग्दो। अनि तपाईँले सोच्नुहोस्, यो देख्दै पछि कस्तो देखिन्छ त्यो रगत त्यसको माथि गएर शुद्ध राम्रो कपडाको माथि है, पुरै रगतको रगत भएर। अनि त्यति मात्रै होइन कि गन्ध है, अब तुरुन्तै त गन्ध नहोला, तर पछि चाहिँ कस्तो गन्ध होला। त्यो किन होला है? यो शुद्ध पार्ने हामीलाई थाहा छ किन, होइन? येशूको रगतले मात्रै हामीलाई शुद्ध पार्न सकिन्छ, त्यसले मात्रै हामीलाई सफा गर्न सक्छौँ। एकछिन त्यसको विषयमा यो त पद हेरौँ, अनि पछि हामी यो इतिहासको पुस्तकलाई हेर्छौँ। तर अहिले एकछिन हिब्रूको पुस्तक 9 अध्यायको, हिब्रूको पुस्तक 9 अध्यायको 21 अनि 22 पदलाई पढिदिनुहोस्।
हुन्छ, म पढिदिनेछु। यसै गरी उनले पवित्र वासस्थानमाथि र आराधनामा चलाइने सबै भाँडाहरूमाथि त्यसै किसिमले रगत छर्के।
वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन।
यो हामीले पढ्ने इतिहासमा यो रगत छर्ने यो लेखे छैन त्यति, तर यो गरेको हो है, एकदमै पक्का चाहिँ यो गरेको हो। किनभने यो लेवीको पुस्तकमा सुरुवातमा पनि गर्यो, प्रत्येक दिन गर्नु परेको हो। अनि यसको अर्थ भने यो पहिलो कुरा हाम्रो मन्दिरबाट फोहोर कुराहरू हामी फाल्नु पर्यो, हामी हटाउनु पर्यो। अनि सानो तरिकाले होइन, हल्का रूपमा होइन, हामीले एकछिन पछि हेर्नेछौँ कि मन्दिरबाट चाहिँ यो जे फोहोर थियो त्यो हटाएर यो त फोहोरी ठाउँमा लिएर जलाउँथ्यो, नाश गरिदिन्थ्यो। हाम्रो पापलाई एक टुक्रा चाहिँ बाँकी रहने दिने हुँदैन होइन, हामीले त्यसलाई माया पर्ने पाल्ने हुँदैन। तर यहाँ चाहिँ के देख्छौँ भने त्यति मात्रैले पुग्दैन, मेरो आफ्नै शक्तिको काम गर्छु भने काम लाग्दो हुँदैन। मेरो आफ्नै शक्तिले प्रार्थना गर्छु भने, मेरो आफ्नै शक्तिले म सुसमाचार सुनाउँछु भने, मेरो आफ्नै शक्तिले वचन दिन्छु भने, मेरो आफ्नै शक्तिले म बाइबल अध्ययन गर्छु भने हुँदैन, त्यो फोहोर हो। त्यत्रो सुन्दर कपडा बनाइदिनु भयो है यो पुजारीको निम्ति। त्यो कपडा शुद्ध हुनु पर्थ्यो कसरी? परमेश्वरको रगतले है, यो येशूको रगतले सफा गर्नु पर्थ्यो। त्यसको अर्थ भने तपाईँको काम कहिले पुग्ने छैन, अनि तपाईँको कामलाई शुद्ध पार्नुपर्छ येशूको रगतले। उहाँको माथि विश्वास साथले हामी काम गर्नुपर्छ, उहाँको यो अनुग्रहले हामीले काम गर्नु पर्यो। उहाँको अनुग्रहले हामीले पास्टरको काम गर्ने, सुसमाचार सुनाउने, प्रेम गर्ने, वचन दिने। अनि यो रगत चर्नेको अर्थ त्यो हो, तपाईँको यो मन्दिरभित्र गएर सबै ठाउँमा रगत चढिदिन्थ्यो है। रोटीको माथि, रोटीको टेबलको माथि सबै सुन्थ्यो नि त्यहाँभित्र, सबै ठाउँमा रगत छर्ने, यतिसम्म कि त्यो सन्दुक है, यो सुन्दर सन्दुक जहाँ परमेश्वरको उपस्थिति थियो त्यहाँ पनि सही रगत चाहिँ चढिदिन्थ्यो, जताततै रगत हुन्थ्यो। अनि त्यो हामीले के बुझ्नुपर्छ भने शुद्ध हुनलाई येशूको रगत मात्रै हामी शुद्ध हुन सक्छौँ। आफ्नै शक्तिले हामीले के गर्ने नखोजौँ। तर हामी एकचोटि इतिहासको पुस्तकलाई पनि हेरौँ। अनि जोसाया जस्तै को हृदय हामीले माग्नु पर्यो परमेश्वरसँग। जोसाया असल काम गर्नु भएको थियो, उहाँको पिताहरूले एकदमै खराब काम गरेर उहाँले एक शुद्ध पार्नुभयो मन्दिरलाई। एकचोटि तपाईँले दोस्रो इतिहासको पुस्तक हामीले 34 अध्यायको, दोस्रो इतिहासको पुस्तक 34 अध्यायको 1 देखि 5 सम्म पढिदिनुहोस्। 1 देखि 5।
हुन्छ, म पढिदिनेछु। यहाँ यस्तो लेखिएको छ, राजगद्दी आरोहण गर्दा योशिय्याह 8 वर्षका थिए। तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनी दाहिने देब्रे नलागी आफ्ना पुर्खा दाउदका सबै चालमा हिँडे। तिनका राज्यकालको 8औं वर्षमा तिनी जवान छँदा तिनले आफ्नो पुर्खा दाउदका परमेश्वरलाई खोज्न सुरु गरे। अनि 12 वर्षमा यहूदा र यरूशलेममा भएका डाँडाहरूका थानहरू र असेरा देवीका खम्बाहरू अनि खोपेर बनाएका र ढलौटे मूर्तिहरू हटाउन सुरु गरे। बाल देवताहरूका वेदीहरू तिनले भत्काउन लाए र तिनीहरूका माथि भएका धूप वेदीहरू टुक्रा टुक्रा पारे। तिनले असेरा देवीका खम्बाहरू र अरू सबै मूर्तिहरू र प्रतिमाहरू टुक्रै टुक्रा पारेर धुलोपिठो बनाए र तिनलाई बलि चढाउने मानिसहरूका चिहानहरूमा ती छरिदिए। कतिसम्म सर?
त्यो 5 सम्म पुग्छ।
ए, तिनले तिनका पुजारीहरूका हड्डीहरू पनि तिनीहरूकै वेदीहरूमा जलाइदिए र यसरी तिनले यहूदा र यरूशलेमलाई शुद्ध पारे। आमेन।
आमेन। हुन्छ, 8 वर्षको उमेरमा राजा भयो। 16 वर्षको उमेरमा परमेश्वरको पछि लाग्न थाल्यो। 16 वर्षको उमेरमा निर्णय गर्नुभयो, परमेश्वरलाई खोज्नुभयो अरे यहाँ 3 पदमा। अनि परमेश्वरलाई खोज्न थाल्यो। अनि 20 वर्षको उमेरमा यो मन्दिरलाई अनि आफ्नै यो भनौँ न यो राज्यलाई शुद्ध पार्ने कोसिस गर्दै हुनुहुन्थ्यो, यो देउताहरूलाई हटाएर। अनि आधा हृदयले होइन है हटाएको, एकदमै पुरै जोस साथले पुरै हृदयले मान्छेलाई मारेर पनि है, यो पुजारी जसले चाहिँ मूर्ति पूजा गर्दै थियो उहाँहरूलाई मार्दै थियो अनि पुजारीलाई मार्दै थियो। पापसँग हामी हल्का रूपमा लिने हुँदैन, यो हामीलाई उदाहरण दिन्छ। योसाया एकदम ठिक व्यक्ति हो, हाम्रो निम्ति उदाहरण यहाँ राखेको छ। कारण के छ भने पुरै हृदयले काम गर्नु भएको छ। यो बालको यो मूर्तिलाई चाहिँ हटाइदिनु भयो, टुक्रा टुक्रा बनाइदिनु भयो गरे। अनि आश्राको यो मूर्तिलाई पनि एकदमै टुक्रा टुक्रा परेको, अनि त्यो टुक्रा परेर यो मान्छेको जसले पूजा गरेको उहाँहरूको लासको माथि राखेर अनि उहाँहरूले जलाइदिनु भएको छ। भने त्यसको एकदमै शुद्ध खोज्नु भयो, एकदमै पवित्रता से खोज्नु भएको योसायाले। यहाँ 5 पदमा यो पुजारीहरूको हड्डी जलाइदिनु भयो अनि त्यसरी उहाँले सफा गर्नु भएको छ। मन्दिरभित्र त्यस्तो कुराहरू थियो अनि उहाँले पुरै हृदयलाई सफा गर्नुभयो। तपाईँ अनि म पनि हामीले के खोज्नुपर्छ है? यो एउटा पद छ है, एउटा गीत पनि छ, येशूको राज पहिले खोजी गर। अनि उहाँको के गरे? उहाँको धार्मिकता, उहाँको राज्यलाई खोज्ने, उहाँको काम गर्ने, सुसमाचार सुनाउने त्यो अर्थ हुन्छ उहाँको धार्मिकता खोज्ने। कहिलेकाहीँ हामी बिर्सिन्छौँ है धार्मिकता खोज्ने। धार्मिकता चाहिँ कहिले पनि यो शुद्ध हुने हामी खोज्नुपर्छ हाम्रो जीवनमा। जहिले पनि परिवर्तन हुनु पर्यो, जहिले पनि हाम्रो यो 3 तलाको घरमा हाम्रो मनमा फोहोरको सोचहरू अनि फोहोरको यो इच्छाहरूलाई हामीले जलाउनु पर्यो, हटाउनु पर्यो। जोसाया जस्तै एक बाँकी चाहिँ नराखौँ हामीले। अब टाइम लाग्छ, त्यो हामीले बुझ्छौँ है, धेरै वर्ष लाग्छ परिवर्तन हुनलाई, तर त्यस्तो प्रकारको जोस हाम्रो जीवनमा चाहिन्छ। जोसायाले के गर्नुभयो भने मन्दिरलाई बनाउने पनि थाल्यो अनि मन्दिरलाई सफा गर्ने पनि मान्छेलाई लगाइदिनु भयो, पुजारीहरूलाई तपाईँ जानुहोस् अब मन्दिरलाई सफा गर्नुहोस्। अनि सफा गर्दै उहाँहरूले परमेश्वरको नियमलाई, यो आज्ञाहरूलाई बताइदिनु भएको थियो। एकचोटि तपाईँले दोस्रो इतिहास 34 अध्यायको 14 पद पढिदिनुहोस् अनि 19 पद, त्यो दुईटा मात्रै पद पढिदिनुहोस्, 14 अनि 19।
तिनीहरूले परमप्रभुको मन्दिरमा ल्याएका रुपियाँ पैसा निकाल्दा पुजारी हिजकियाले मोशाद्वारा दिएको परमप्रभुका व्यवस्थाको पुस्तक भेटाए। र 19 पढिदिन्छु। राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुनेपछि आफ्ना लुगा च्याते।
यो खराब काम गर्दै पुरानो राजाहरूले मन्दिरलाई वास्ता गरेन अनि परमेश्वरको वचन हरायो, पढ्ने पनि पढेछन्, वास्ता पनि गरेन। अनि यहाँ सफा गर्दै शुद्ध गर्दै हेर्नुहोस् न, यो सफा गरेर उहाँले परमेश्वरको व्यवस्थालाई पढ्ने पनि पढेको थिएन। उहाँले चाहिँ यो परिवर्तन खोज्नु भएको थियो अनि बल्ल सफा गर्दै गर्दै परमेश्वरको वचन पढ्नुभयो, बताइदिनु भयो मन्दिरमा। अनि त्यो वचन पढेर उहाँको हृदयलाई हेर्नुहोस् है, कति दुखित भयो। उहाँको आफ्नै कपडा चाहिँ च्यात्नु भयो, एकदमै रिस उठ्यो, एकदमै निराश भयो।
अनि यस्तो प्रकारको नम्र हृदय हामीले माग्नुपर्छ। परमेश्वर मलाई नम्र हृदय दिनुहोस्। कहिलेकाहीँ हामी यो सुत्न सक्छौँ है आत्मिक रूपमा, ए त्यत्तिकै हामी चल्दै चल्दै गर्छौँ, सङ्गति गर्छौँ, सुसमाचार पनि सुनाउँछौँ, तर हृदय सुक्यो, हामी जोसिलो हुँदैन, त्यो पहिलेको जस्तै आगो छैन। अनि यहाँ जोसायाले त्यो वचन सुनेर एकदमै दुःख भयो। अनि तपाईँ अनि मैले पनि आफ्नै हृदयलाई शुद्ध पार्ने यो पवित्रताको पछि हामी लाग्नुपर्छ। अनि त्यो हृदय कहाँबाट पाउनु पर्यो? परमेश्वरबाट पाउनुपर्छ। फेरि तपाईँले आफै कोसिस नगर्नुहोस्, होइन? आफै म गर्छु नबोल्नुहोस्, तर तपाईँ बिन्ती गर्नुहोस् परमेश्वरसँग, परमेश्वर मलाई जोसायाको हृदय जस्तै दिनुहोस्, मेरो माथि तपाईँको रगत छरिदिनुहोस्, मलाई चाहिँ उज्यालो बनाइदिनुहोस्, मलाई जोसिलो बनाइदिनुहोस्, ताकि चाहिँ मेरो भित्रको लुकेको गल्तीहरू म थाहा पाएर हटाउन सकोस् भनेर हामी प्रार्थना गर्नुपर्छ। पछि उहाँहरूले यो त अगमवक्ता बताइदिनु भयो। हल्दा भनेको यो त दिदी हुनुहुन्थ्यो होइन, 22 पदमा। अनि यो अगमवक्तालाई सोध्यो, यो वचन हामीले पायौँ, परमेश्वरले के बोल्दै हुनुहुन्छ? अनि परमेश्वरले के बोल्नुहुन्छ भने साँच्ची नै यो इजरायल क्रोधित छ, जुदा क्रोधित छ, मैले दण्ड दिनेछु, तर जोसायाले आफ्नै हृदय खोल्नु भएको कारणले उहाँको जीवनमा शान्ति हुनेछ। एकचोटि तपाईँले 27 पददेखि 28 पदसम्म पढिदिनुहोस्।
तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकोले र मैले यो देश र यसका मानिसहरूका विषयमा भनेका कुरा सुनेर परमेश्वरको सामुन्ने त विनम्र भएकोले र मेरो सामु त विनम्र भई मैले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तँलाई मैले सुनेको छु, परमप्रभु भन्नुहुन्छ। यसै कारण म तँलाई तेरा पितृहरूसँगै जम्मा गर्नेछु र तँ शान्तिसित गाडिनेछस्। यस ठाउँ र यसका बासिन्दाहरूमाथि मैले ल्याउने सबै सर्वनाश तेरा आँखाले देख्ने छैनन्। तब तिनीहरूले राजा कहाँ यो जवाफ ल्याए।
यो अगमवक्ताले के भन्नुभएको छ भने यो श्राप जसरी पनि आउनुपर्छ, अब दण्ड त जसरी पनि आउनुपर्छ, किनभने मन्दिरमा, मेरो मन्दिरमा यति फोहोर गर्यो उहाँहरूले। तर योसायाको हृदय यति नम्र भयो, मेरो कुरा सुनेर एकदमै त्यो उत्सुक भयो, एकदमै तिर्खा आउनुभयो, पश्चातापी भयो। अनि नम्र भएको कारणले म उहाँलाई चाहिँ दुःख दिने छैन, उहाँको जीवनमा यस्तो प्रकारको दण्ड आउने छैन, अनि उहाँको मृत्यु पछि दण्ड आउनेछ। यो यसरी हामीले बाइबल अध्ययन गर्ने बेलामा अनि हामीले के गलत काम गर्यौँ भने, हामीले थाहा पायौँ भने, हामी योसायाको हृदय जस्तै एकदमै दुखित भएर एकदमै पश्चातापमा हामी फर्किनुपर्छ परमेश्वरतिर, अनि परमेश्वरले हामीलाई शुद्ध पार्न सक्नुहुन्छ अनि आशिष दिन सक्छ। यो अन्तिम दिनमा जसरी पनि दण्ड हुन्छ, हेर्नुहोस् है, दण्ड चाहिँ आयो आयो होइन, दण्ड जसरी पनि आउँछ, तर दण्ड आउने भए पनि मण्डली सुध्रिन्छ भने, मण्डली पश्चाताप गर्छ भने परमेश्वरले त्यो दण्डलाई अलिकति यो पछि ल्याउँछ। मैले बोल्ने खोजेको के छ भने दण्ड अन्तिम दिन आउँछ, तर मण्डलीले करायो भने, मण्डली चाहिँ पश्चाताप गर्यो भने परमेश्वरले आजै चाहिँ शान्ति दिन सक्छ कुनै समयको निम्ति। त्यो दण्डलाई रोकाउन कहिले सक्दैनौँ हामी, तर कुनै समयको निम्ति हामीले रोकाउन सक्छौँ जोसाया जस्तै। एकचोटि यहाँ तपाईँले हेर्नुहोस्, 31 पदलाई पढिदिनुहोस् है, त्यही अध्यायमा 31 पदलाई।
हजुर। तब खम्बाको छेउमा उभिएर परमेश्वरलाई पछ्याउन र उहाँका आज्ञा, विधि र उर्दीहरू आफ्नो सारा हृदय र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पुरा गर्न परमप्रभुको सामुन्ने राजाले करारलाई पुनर्स्थापना गरे। आमेन।
यहाँ ध्यान दिनुहोस् है, बाइबलले किन बोल्छ हामीलाई कम्बाको छेउमा गर्नु भएको छ यो कुरालाई। राजा कहाँ गयो? कम्बाको छेउमा। तपाईँलाई याद छ है, त्यो चित्रमा दुईटा ढोका छ, एउटा सुनको ढोका अनि बाहिरको दुईटा कम्बा छ, जसको काम छैन त्यो कम्बा, चातलाई पनि बोके छैन त्यो कम्बा। त्यो कम्बाको यो अर्थ के हो? तपाईँ अनि मेरो इच्छा। भित्रको ढोका चाहिँ परमेश्वरले सुन बनायो, उहाँले तपाईँलाई इच्छा दिन्छ, तर तपाईँले निर्णय गर्नुपर्छ कम्बाको नजिक उभिएर। अनि यहाँ राजा कम्बाको नजिक उभिएर के गर्नुभयो भने उहाँले निर्णय गर्नुभयो है, हृदयदेखि निर्णय गर्नुभयो, हामी परमेश्वरको इच्छा अनुसारको जीवन जिउनेछौँ भने। अनि त्यहाँ आज्ञा पनि दिनुभएको छ। हाम्रो परिवारको कम्बामा हामी पनि उभियौँ आज है, आमा बुवा भएर, अनि हाम्रो मण्डलीको कम्बा पनि हामी उभियौँ अनि हामीले बोलौँ, हामी परमेश्वरको सेवा गर्नेछौँ, हामी शुद्धता, हामी यो पवित्रता हामी खोज्नेछौँ, हामी आधा हृदयले हामी परमेश्वरको पछि लाग्ने छैनौँ। यस्तो निर्णय गर्नुपर्छ, तर याद गर्नुहोस्, हामीले प्रार्थना गर्नुपर्छ, परमेश्वर हामीलाई सहायता दिनुहोस्, है, परिवर्तन हुनलाई सहायता दिनुहोस्। हुन्छ, बाँकी समयमा हामीले यो के हेर्नेछौँ भने यो पुजारीहरूले प्रत्येक दिनमा के गर्थ्यो है? पुजारीहरूले प्रत्येक दिनमा उहाँले बलिदान चलाउँथ्यो। अनि त्यो बलिदान चलाउँदै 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 यो त तरिकाले गर्नुहुन्थ्यो। सुरुमा कहाँ जान्थ्यो भने उहाँहरूले बाटामा जान्थ्यो। याद छ है, त्यो बाहिर चाहिँ एउटा बाटा थियो, जहाँ चाहिँ ऐनाको, दिदीबहिनीको ऐनाले बनाएको बाटा छ, त्यसमा पानी थियो। अनि त्यो पानीमा आफ्नै हात धुन्थ्यो अनि सफा गर्थ्यो। अनि त्यसको अर्थ के छ भने आफूले कस्तो छु म भन्ने देखिन्थ्यो त्यसमा है, किनभने ऐनाले बनाएको, त्यसमा पानी थियो अनि आफ्नै अनुहार देख्न सक्थ्यो। अनि त्यसको काम के थियो भने हामी वचनमा हेर्ने बेलामा म कस्तो छु भन्ने हामीले देख्न सक्नुपर्ने हो। म ठिक छु कि मेरो के कमजोर छ भने त्यो वचनले मलाई देखाउनु पर्नेछ। पछि त्यो बुझेर, त्यो स्वीकार गरेर, त्यो पकालेर, त्यो पश्चाताप गरेर बल्ल चाहिँ त्यो बलिदान चलाउने जान्थ्यो। अनि यो बलिदान चलाउने जान्थ्यो। सुरुमा हामी त्यो ऐनाको विषयमा एकचोटि हेरौँ। हामी परमेश्वरको वचनलाई हामीले अध्ययन गर्ने बेलामा के हुनु पर्यो भने हाम्रो फोहोरलाई देखाउनु पर्यो, हाम्रो यो अशुद्ध कुरालाई देखाउनु पर्यो परमेश्वरको वचनले। अनि पछि हामीले पकाल्नु पर्नेछ। एकचोटि तपाईँले प्रस्थानको पुस्तक पहिले हेर्नुहोस्। प्रस्थानको पुस्तक 38 अध्यायको 8 पदलाई, प्रस्थानको पुस्तक 38 अध्यायको 8 पद।
38 अध्यायको 8 पद। तिनले भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूका ऐनाबाट काँसाका धुने भाँडा र त्यसका खुट्टा बनाए।
यहाँ लेखेको छ है, त्यो बाटाले केले बनाएछ? यो दिदीबहिनीहरूले मिश्र देशबाट ऐनाहरू बोकेर ल्यायो। अब तपाईँले नसोच्नुहोस् कि हाम्रो ऐना जस्तै हो, हाम्रो ऐना एकदमै राम्रो छ अहिले, पहिलेको त्यस्तै थिएन, तर लगभग आफ्नै मुख अनुहार देख्न सक्थ्यो अलिकति हल्का रूपमा। अनि त्यो लिएर चाहिँ त्यो बाटा बनाइदिनु भयो। त्यस कारण हामीले के बुझ्छौँ भने त्यो बाटामा सफा गर्ने बेलामा यो वचनमा हेरेको हो, अनि आफ्नै अनुहार देख्नु भएको थियो। अनि उहाँले स्वीकार गर्नु पर्यो आफ्नै गल्तीलाई, अनि पकाल्नु पर्यो हातलाई है, त्यसमा पकाल्नु पर्यो। जबसम्म आफ्नै गल्तीलाई स्वीकार गर्दैनौँ, हामी परमेश्वरको उपस्थितिमा जान सक्दैनौँ। त्यहाँ पश्चाताप हुनु पर्यो, पहिले हामीले बुझ्नु पर्यो आफ्नै गल्तीलाई, अनि बल्ल पश्चाताप गर्ने अनि परमेश्वरको बलिदान चढाउन सक्छौँ। येशू ख्रीष्टले रगत पोख्नु भयो हाम्रो निम्ति, अनि बल्ल चाहिँ हामीले यो के भन्छ, परमेश्वरको उपस्थितिमा जान सक्छौँ। याकुबको पुस्तकले बुझाउँछ यो कुरालाई। तपाईँले एकचोटि याकुबको पुस्तकलाई हेर्नुहोस्।
याकुबको पुस्तक 1 अध्यायको 22 पददेखि 25 पदसम्म। याकुब 1 अध्यायको 22 देखि 25 पदसम्म।
हुन्छ, म पढिदिनेछु। तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्त बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्र दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ।
आमेन। देख्नुभयो यहाँ यो त चित्र दिन्छ हामीलाई। यो मन्दिर जाने भन्दा अघि त्यो बाटामा हेर्नु पर्यो, आफ्नै हात धुनु पर्यो, त्यो ऐनामा हेर्नु पर्यो। त्यो ऐना भनेको परमेश्वरको वचन हो गरे याकुबले। अनि याकुबले के भन्नुभयो भने परमेश्वरको वचन त्यतिकै तपाईँले नपढ्नुहोस्, एक कानबाट आउने अर्को कानबाट जाने चाहिँ नगर्नु होइन, एकदमै ध्यान दिनुहोस् त्यो वचनलाई। अनि तपाईँले एकदमै कडा साथले सुन्नुहोस्, किनभने तपाईँले त्यो अनुसारको काम गर्नुहुन्न भने तपाईँलाई फाइदा हुँदैन। यो तपाईँले आफ्नै मुखलाई अनुहार, आफ्नै अनुहारलाई हेरेको जस्तै हुन्छ गरे। त्यो ऐनामा हेर्ने बेलामा, वचनमा तपाईँले अध्ययन गर्ने बेलामा तपाईँ अरूलाई नहेर्नुहोस्, आफैलाई हेर्नुहोस्, हो कि नै? वचनमा अध्ययन गर्यो होइन, अनि वचन अध्ययन गर्यो, ओहो यो पद चाहिँ फलानालाई चाहियो, एकदम फलानालाई सुन्नु पर्यो यो कुरा चाहिँ, वा पश्चातापी हुनु पर्यो त्यो होइन, होइन। हामी त्यही अनुसारको वचन हामी अध्ययन गर्ने होइन। अध्ययन गर्ने बेलामा आफ्नै हृदयमा हेर्ने, आफ्नै अनुहार कस्तो छु म, कुन ठाउँमा चाहिँ मेरो माटो लागेछ, कुन ठाउँमा मेरो बेचिक सोच छ, आफ्नै त्यो 3 तलाको घरको सबै कुराहरू हेरिबस्ने। अनि जति कुरा हामीले देख्छौँ नि त्यो बिर्सिने हुँदैन, पकाल्नुपर्छ। कसरी पकाल्ने भने प्रार्थना है, प्रार्थना गर्नुपर्छ। परमेश्वर यो हटाइदिनुहोस्, यो कुरा म हटाइदिन्छु मेरो जीवनबाट, तपाईँले त्यो ठाउँमा तपाईँको रगतमा छर्काइदिन्छु, म शुद्ध परिदिन्छु यो ठाउँमा। परमेश्वर म लोभी छु, म पैसाको भोलि म वास्ता गर्ने, पैसाको विषयमा म धेरै खोज्दैछु, परमेश्वर मलाई पकालिदिनुहोस्, हटाइदिनुहोस् त्यो हृदयलाई, तपाईँको रगतले मलाई शुद्ध पार्नुहोस्। त्यसरी हामी परमेश्वरको वचनलाई हामी अध्ययन गर्नुपर्ने हो। अध्ययन गर्ने, आफ्नै अनुहार देख्ने, म त्यस्तै हो कि म कस्तो हो। यहाँ नबिर्सौँ गरे होइन, 24 पदमा तुरुन्तै बाइबल अध्ययन गर्ने अनि बिर्सिहाल्ने होइन, ऐनामा हेरेर माटो हटाइदिनुहोस्, आफ्नै बानीलाई सुध्रिनुहोस्। 25 पदमा यहाँ के लेखेको छ भने जसले एकदमै गहिरो साथमा परमेश्वरको वचनमा हेर्छ त्यो वचनले के दिन्छ अरे? छुटकारा। तर त्यो वचनमा हामी रहनुपर्छ अरे। यो 25 पदमा रहनुपर्छ। त्यसमा परमेश्वरको वचनमा अनि सच्चेतामा छुटकारा हुन्छ। तपाईँले आफ्नै पापलाई स्वीकार गर्नुहुन्छ भने तपाईँले छुटकारा पाउनुहुन्छ। तपाईँको आफ्नै पापलाई स्वीकार गर्नुहुन्न भने के को छुटकारा? छुटकारा पाउँदैन। त्यो पापमा रहँदै गर्ने। नबिर्स्नुहोस्, तपाईँले सुन्ने कुरा हो, तर तपाईँले गर्नुहोस्, पकाल्नुहोस् गरे। त्यसरी तपाईँले के पाउनुहुन्छ गरे? 25 पदमा आशिष पाउनुहुनेछ। आमेन। आशिष पाउँ। यही अनुसारको वचन अध्ययन गर्ने पनि याद गरौँ। हामी कहिलेकाहीँ वचन अध्ययन किन गर्छौँ भने ज्ञान पाउनेको निम्ति मात्रै हो। मलाई नयाँ ज्ञान चाहिन्छ, मलाई नयाँ वचन चाहिन्छ। तर यहाँ के लेखेको छ भने होइन, वचन अध्ययन गर्नेको कारण के छ भने आफूलाई शुद्ध पार्नेको निम्ति हो। आफ्नै यो त ऐनामा हेर्ने अनि जहाँ चाहिँ तपाईँको नराम्रो बानी छ त्यो हटाइदिनुहोस् प्रार्थनाद्वारा अनि परमेश्वरको रगतद्वारा है। हाम्रो सोचलाई, आफ्नै सोचलाई खोजेर फाल्नुपर्छ अनि परमेश्वरको वचनमा हाम्रो जीवनमा राख्नु पर्नेछ।
हाम्रो आफ्नै रिसको कुराहरू अनि हाम्रो निराश कुराहरू अनि हामी गनगन गर्ने कुराहरू हटाउनु पर्छ अनि परमेश्वरको चरित्रले हामीले लगाउनु पर्छ वचनद्वारा है। हाम्रो आफ्नै इच्छा खोज्नुपर्छ। मेरो इच्छा के छ है, मेरो 3 तलाको घरमा मेरो इच्छा के छ, आफ्नै इच्छालाई इन्कार गर्नुपर्छ अनि परमेश्वरको इच्छा के हो हामीले खोज्नुपर्छ। हो, त्यसरी हामी ऐनामा हेर्ने, परमेश्वरको इच्छा के हो यो वचनमा। मेरो इच्छा म फाल्छु, म यो इच्छा म लगाइदिन्छु, मेरो कोतामा राखिदिन्छु, मेरो हृदयमा राखिदिन्छु। मेरो दुःख, मेरो पीडा मैले खोज्छु अनि मैले फालिदिन्छु, परमेश्वरमा को हातमा सुम्पिदिन्छु। म त्यो के अरे यो बलिदानको रूपमा म चलाइदिन्छु आफ्नै भित्रको पीडालाई। अनि परमेश्वरले मेरो निम्ति बोक्नुभयो त्यो है। मेरो शङ्काको कुराहरू, मलाई शङ्का लाग्ने कुराहरू, मलाई कुनै कुरा शङ्का लाग्यो भने मैले हटाइदिन्छु अनि परमेश्वरको विश्वास म गर्नेछु। म एकदमै गनगन जहिले पनि गर्छु भने त्यो हटाइदिन्छु अनि मैले सिक्छु परमेश्वरको प्रशंसा गर्ने अनि उहाँलाई धन्यवाद दिने। त्यसरी हामी परिवर्तन हुन्छ। पुरानो जीवनलाई हटाउँदै नयाँ जीवन लगाउँदै। यहाँ यो आनन्दलाई है, मेरो दुःख म हटाइदिन्छु, मेरो चिन्ता म हटाइदिन्छु अनि परमेश्वरको आनन्दलाई लगाइदिन्छु। मेरो दोषलाई म दोषित भएर म हटाइदिन्छु त्यो दोषलाई अनि परमेश्वरको छुटकारामा म हिँड्छु। मेरो डरलाई हटाइदिन्छु अनि परमेश्वरलाई विश्वास गर्छु। अनि मेरो आफ्नै शक्तिको माथि विश्वास छ भने त्यो हटाइदिन्छु। मेरो आफ्नै विश्वासलाई हटाउने म परमेश्वरको माथि विश्वास गर्ने। बुझ्नु भएको छ? वचनलाई अध्ययन गर्ने बेलामा आफै कस्तो छु अनि थाहा पाउने अनि आफ्नै कुरालाई फालिदिने, आगोमा लगाइदिने अनि परमेश्वरको इच्छा अनुसारको कुरा चाहिँ हाम्रो मनमा राखिदिने। यो हाम्रो मनमा सुरु हुन्छ है यो कुरा। एकचोटि हामीले दोस्रो कोरिन्थीको पुस्तकलाई हेरौँ। दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 3 देखि 5 पदसम्म पढौँ। दोस्रो कोरिन्थी 10 अध्यायको 3 देखि 5।
मैले पढिदिएँ। दोस्रो कोरिन्थी 3-5। किनभने हामी संसारका हौँ, तर पनि संसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्ध अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू र नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण र बाधालाई हामी नाश गर्दछौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्दछौँ।
भयो। यहाँ धेरै धेरै शब्दहरू लेखेको छ, तर यहाँ हाम्रो लडाइँको विषयमा हामीलाई बुझाइदिन्छ। हामी लडाइँमा छौँ, यो त आत्मिक लडाइँमा, तर हामी यो संसार जस्तै लडाइँ गर्दैनौँ। यो त संसारिक तरिकाले लडाइँ गर्दैनौँ। हामी चाहिँ यो त आत्मिक लडाइँसँगै हामी लडाइँ गर्छौँ। अनि त्यो भने हाम्रो सोचसँग है, यो त दिमागको सोचसँगको लडाइँ, यो त सोच्ने तरिकासँग लडाइँ गर्छौँ अरे है। किनभने यो संसारले परमेश्वरको विरोधको कुरालाई सिकाइदिन्छ हामीलाई। यो त सोच्ने तरिका है, मलाई पैसा चाहियो, म ठुलो मान्छे हुनु पर्यो, मलाई धन सम्पत्ति चाहियो, म जे गर्ने मन लाग्छ म गर्ने पायो। यो संसारले परमेश्वरको सोच अनि परमेश्वरको सत्यतालाई बिगार्छ अनि हान्छ अनि आक्रमण गर्छ। अनि तपाईँ अनि मेरो लडाइँ के हुन्छ भने त्यो सोचलाई समात्ने गरे यो 5 पदमा के लेखेको छ भने तपाईँले जेलमा राखिदिनुहोस् सोचलाई अरे, अङ्ग्रेजीमा चाहिँ क्याप्टिभ भने तपाईँले बान्नुहोस् त्यो सोचलाई। त्यसकारण तपाईँले के गर्नुपर्छ भने बाइबललाई अध्ययन गर्ने बेलामा तपाईँको दिमागमा चाहिँ नराम्रो सोच छ भने, तपाईँले नराम्रो सोच सुन्नुभयो भने बान्नुहोस् त्यो सोचलाई, अनि तपाईँले राम्रोसँग बुझ्नुहोस् त्यो सोचलाई, अनि के गर्ने, तपाईँले फालिदिनुहोस्, आगोमा लगाइदिनुहोस्, अनि त्यसमा तपाईँले नयाँ सोच राखिदिनुहोस्। त्यो सोच कहाँबाट आउँछ? बाइबलबाट आउँछ। त्यसकारण हामीले यसरी लडाइँ गर्छौँ अरे। हामीले यो मान्छेले सिकाएको कुरालाई हामीले एकदमै ध्यान दिन्छौँ, अनि त्यो शिक्षा बेठिक छ भने आगोमा फालिदिन्छौँ, अनि हामी त्यसको साथमा हामी सत्यतामा हाल्छौँ। यो 5 पदलाई मैले राम्रोसँग बुझाउन सक्दिनँ किनभने यहाँ शब्दहरू कति धेरै छ है। तर मान्छे हामीलाई कसरी आक्रमण गर्छ भने, शैतानले कसरी आक्रमण गर्छ भने सोचद्वारा आक्रमण गर्छ। तपाईँ अनि मेरो लडाइँ चाहिँ सोचसँग हो, अनि नराम्रो सोचलाई हटाउने, नयाँ सोचलाई राख्ने तपाईँको काम हो। कसरी हो? तपाईँले ऐनामा हेरेर। त्यो ऐना भनेको के हो? बाइबल हो। अनि त्यो ऐनाले तपाईँलाई देखाउँछ, त्यो 3 तलाको घरमा खराब सोच तपाईँको के छ भने त्यो ऐनाले देखाउँछ। 3 तलाको घरमा तपाईँको अझै लोभ लाग्छ भने त्यो ऐनाले देखाउँछ। त्यो कोठामा भित्र गएर तपाईँले हटाइदिनुहोस्, अनि त्यहाँ तपाईँले रगत चर्काउनुहोस्। कसको रगत चर्काउनु पर्यो भने येशूको। तपाईँको आफ्नै शक्तिले सफा नगर्नुहोस् है त्यहाँ। ए म गर्दिनँ अबदेखि, तपाईँले नबोल्नुहोस्, निर्णय त गर्नुहोस्, तर त्यहाँ चाहिँ येशूको रगत तपाईँले त्यहाँ राखिदिनुहोस्, अनि येशूले तपाईँलाई शुद्ध पार्नेछ है। अझै हामीले एफिसीको पुस्तकलाई हेरौँ एकचोटि। हाम्रो समय एकदमै छिटो दगुरेछ है। हामी एफिसीको पुस्तक 4 अध्यायलाई हेरौँ। एफिसी 4 अध्यायको 20 देखि 27 पदसम्म पढिदिनुहोस्। एफिसी 4:20 देखि 27।
हुन्छ, म पढिदिनेछु 20 देखि 27। तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडि जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यसकारण झुटो त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ।
हुन्छ, धन्यवाद। यो यहाँ हामीले के देखाउँछ भने यही कुरा देखाइदिन्छ। तपाईँ अनि मेरो जीवनमा हाम्रो पहिले शिक्षा पाएछौँ अरे 22 पदमा, 22 पदलाई हेर्नुहोस्। हामी संसारमा जिउँदै युता सोच्ने तरिका सिक्यौँ हामी, अनि युता शिक्षा हामीले पायौँ, अनि त्यसरी त्यो शिक्षाको अनुसारको जीवन तपाईँ जिउनु सक्नुहुन्न। तपाईँले के गर्नु पर्यो भने त्यो पुरानो स्वभावलाई तपाईँले हटाउनु पर्छ अनि तपाईँले नयाँ स्वभाव लगाउनु पर्छ। त्यो चाहिँ तपाईँको काम हो। पवित्रता, धार्मिकता खोज्नेको अर्थ त्यो हुन्छ। तपाईँको मनमा 23 पदमा के लेखेको छ भने तपाईँको मनमा चाहिँ परिवर्तन हुनुहोस्, तपाईँको चरित्र। अङ्ग्रेजीमा यहाँको शब्द चाहिँ एटिट्युड हो। तपाईँले नेपालीमा थाहा छ त्यो शब्दलाई एटिट्युड? अब बानी जस्तै।
आचरण।
प्रवृत्ति, आचरण, आचरण हो, आचरण, एटिट्युड।
ल धन्यवाद, धन्यवाद। तपाईँको मनद्वारा तपाईँले नयाँ चाहिँ यो बोल्न सक्दैन है, आचरण, यो चाहिँ नयाँ चाहिँ एटिट्युड लगाउनुहोस्। किनभने मेरो पुरानो रिस मान्ने बानी थियो होला, गाली गर्ने बानी थियो होला, प्रेम नगर्ने, अरूलाई वास्ता नगर्ने बानी थियो होला, किनभने मान्छेको मतलबै गरेको थिएन। त्यो चाहिँ हटाइदिनुहोस् तपाईँको जीवनबाट अनि नयाँ तपाईँले चरित्र लगाउनुहोस्। कसरी? बाइबल अध्ययन गर्नुहोस्, खराब चरित्रलाई तपाएर फालिदिनुहोस् अनि कसको रगत छर्काइदिनुहोस् त्यहाँ? परमेश्वरको, येशू ख्रीष्टको। परमेश्वर मलाई शुद्ध पारिदिनुहोस्, यो ठाउँमा मलाई एउटा नयाँ हृदय दिनुहोस् हामीले बोल्नु पर्यो। त्यसरी परिवर्तन हुँदै जानुपर्छ। हामी नयाँ कुरा लगाइदिनुहोस्, त्यो चाहिँ परमेश्वरको सृष्टि हो है। यो 24 पदमा लेखेको छ। अनि तपाईँले यहाँ 25 पदमा झुट कुराहरू हटाइदिनुहोस् तपाईँको जीवनबाट। अनि यहाँ लेखेको छ 27 पदमा तपाईँले यो शैतानलाई तपाईँले यो त मौका नदिनुहोस् लेखेको छ। नेपालीमा मौकाको शब्द ठिक होइन, कोता नदिनुहोस् लेखेको छ है, कोता नदिनुहोस्। हाम्रो मन्दिरको यो 3 तलाको घरमा तपाईँले कोता नदिनुहोस् शैतानलाई, होइन? कहिलेकाहीँ शैतानलाई जस्तो चाहिँ हामीले 2 हप्ता अघि देखेछौँ नि, यो परमेश्वरको सत्वरलाई राखिदियो त्यहाँ मन्दिरमा, शैतानलाई नराख्नुहोस् त्यहाँ, होइन? तपाईँले बाइबल अध्ययन गर्ने बेलामा शैतानलाई हटाउँदै गर्नुहोस्। यसको अर्थ यहाँ अझै कति पदहरू छन्, यहाँ हामीले पढ्नुपर्छ। हामीले एकचोटि एफिसीको पुस्तक 4 अध्यायको अनि 29 देखि 32 लाई पनि पढिदिनुहोस्। 29 देखि 32।
तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ।
अनि 32 पनि।
जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु होऊ। आमेन।
आमेन। यो जीवनभरि तपाईँ अनि मेरो काम के छ भने, अनि विशेष गरेर पास्टरहरू बाइबल तपाईँले प्रचार गर्नुहुन्छ, तपाईँको उद्देश्य के हो भने मानिसहरूले पाप देखोस् आफ्नो जीवनमा अनि हटाइदियोस् वचनले, परिवर्तन होस्, पुरानो हटाइने अनि नयाँ लगाइदिने। अनि यो नयाँ लगाउनेको बेलामा यो पश्चाताप गर्ने, तर यो नबिर्सौँ कि शुद्ध हुनेको निम्ति परमेश्वरको येशू ख्रीष्टको रगत चर्काइदिनुपर्छ, आफ्नै शक्तिले हुँदैन। तर यहाँ हामीले देख्छौँ है, शैतानलाई कोता नदिनुहोस्, तर पवित्र आत्मालाई दुखी नपर्नुहोस् गरे 30 पदमा। पवित्र आत्मा बसिसक्नुभयो तपाईँको जीवनमा, पवित्र आत्मा बसिसक्नुभयो, तपाईँले त्यो बेलामा शैतानलाई कोता दिनुभयो भने दुखित भयो अरे, दुःख भयो, त्यहाँ आशिष हुँदैन। त्यसकारण त्यो नगर्नुहोस्। तपाईँले के गर्नुपर्छ भने हटाउनुहोस् तपाईँको पुरानो बानीलाई। यहाँ के अरे यो तितोपन के के लेखेछ, के के लेखेछ है त्यहाँ, क्रोध, रिस, दाह, यो सबै कुरा तपाईँको कोतामा खोजिरहनुहोस्, फालिदिनुहोस्, हटाइदिनुहोस्। तर त्यसको साथमा तपाईँले नम्रता, माया, दया, क्षमा तपाईँले सिक्नुहोस्। एकचोटि अझै यो त पद हेरौँ, एक दुईटा पद। पहिले पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायको, पहिलो कोरिन्थी 5 अध्यायको 6 देखि 8 पदसम्म पढिदिनुहोस्। पहिलो कोरिन्थी 5 अध्यायको 6 देखि 8।
हुन्छ, यस्तो लेखिएको छ यहाँनिर 5को 6 देखि 8। तिमीहरूको घमण्ड ठिक होइन। अलिकता खमिरले जम्मै ढिकालाई खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन?
नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताले खमिरले होइन, दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले चाड मनाऊ। आमेन।
यो कमिरको विषयमा है, यो कोरिन्थको मण्डलीले के गर्थ्यो भने घमण्डी थियो। अनि पावलले के भन्नुभयो भने यो घमण्ड, यो कमिर हो, यो पाप हो, हटाइदिनुहोस् तपाईँको जीवनबाट है, घमण्ड नगर्नुहोस्, यो हटाइदिनुहोस् तपाईँको जीवनबाट। यो कमिरलाई हटाइदिनुहोस् अनि तपाईँले यो त नयाँ कुरा चाहिँ ल्याउनुहोस् तपाईँको जीवनमा। यहाँ हेर्नुहोस् 7 पदमा के लेखेको छ भने कमिर रहित रोटी तपाईँ हुनुहुन्छ, तपाईँको कमिर छैन किनभने ख्रीष्ट तपाईँको निम्ति मर्नु भएको छ, त्यसकारण तपाईँको भित्र चाहिँ शुद्ध हुनुहुन्छ। अब चाहिँ बाहिरको बानीलाई पनि सुध्रिनुहोस्। भित्र शुद्ध भइसक्यो, अब बाहिरको बानी यो घमण्डको कुरा चाहिँ हटाइदिनुहोस्। यो तपाईँको काम हो है, यो कमिरलाई हटाउने, पुरानो बानीलाई हटाउने। जे होस् तपाईँले बुझ्नु भएको छ है। मलाई सबभन्दा मनपर्ने शब्द चाहिँ एफिसीको पुस्तक 4 मा हो कि तपाईँले यो आफ्नै पुरानो के बोल्थ्यो स्वभावलाई, पुरानो स्वभावलाई फालिदिनुहोस्, नयाँ स्वभाव लगाइदिनुहोस्। एकदमै मेरो दिमागमा त्यो स्पष्ट हुन्छ। फाल्ने पुरानो बानीलाई अनि परमेश्वरको बानीलाई लगाइदिनुहोस्। कसरी? मग्नुहोस्, परमेश्वर मलाई नयाँ बानी दिनुहोस्, मलाई मेरो घमण्डलाई हटाइदिनुहोस्, मलाई नम्रता दिनुहोस्। त्यसरी तपाईँले पवित्रताको पछि लाग्नुहोस्। हुन्छ, हामीले यो मन्दिरको विषयमा हामी सिधिसक्यौँ, धेरै कुरा हेरेछौँ है। अनि तपाईँले देख्नु भएको छ जताततै यसको विषयमा बताएछ हामीलाई, कोलोसीमा, कोरिन्थीमा, एफिसीमा, यो सबै ठाउँमा यसको विषयमा हामीलाई सिकाउँछ, हिब्रूको पुस्तकमा। अनि हामीले यही अनुसारको जीवन जिउँ।